आसन्न प्रतिनिधि सभाको निर्वाचनमा भोट कसलाई भन्ने सन्दर्भमा यो मेरो दोस्रो भिडियो हो। मैले पहिलो भिडियो पोस्ट गरिसकेपछि तपाईँका थुप्रै सल्लाह सुझाव प्रतिक्रियाहरू प्राप्त भए, कमेन्टमा पनि भए र इनबक्समा पनि धेरै साथीहरूले भन्नुभयो। कतिपय साथीहरूले सोझै यही पार्टीलाई भोट they भनेर भने भए भइहाल्थ्यो नि भन्ने खालका आशय पनि व्यक्त गर्नुभयो। कतिपय रिसाउनु भयो, कतिपयले कराउनु भयो, कतिपयले चाहिँ सहमति जनाउनु भयो। त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले सोच्दै गरेको कुरासँग तपाईँ ठ्याक्कै त्यसरी नै सोच्नुपर्छ भन्ने छैन र तपाईँको विचार दृष्टिकोणसँग म ठ्याक्कै सहमत नहुन पनि सक्छु। तर कति चाहिँ गर्छु भने तपाईँले सोचिरहेको दृष्टिकोणबाट पनि आफूलाई त्यो ठाउँमा राखेर मैले सोचेभन्दा भिन्न हिसाबले सोच्ने साथीहरूको दृष्टिकोणलाई राखेर म त्यसरी पनि सोच्ने प्रयास चाहिँ गर्छु। निर्वाचनभन्दा अगाडि भोट कसलाई भन्ने सन्दर्भमा थुप्रै भिडियोहरू आउनेछन्। यो त्यसैको अर्को एउटा श्रृङ्खला हो। मेरो भोट कसलाई, यहीँबाट सुरु गरौँ होइन। मेरो दृष्टिकोणमा शासकहरू प्रश्नभन्दा टाढा हुन दिनु हुँदैन। जसलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ भोट तिनीहरूलाई। प्रश्न लोकतन्त्रको बलियो आधार स्तम्भ हो। प्रश्नभित्र राज्यका चाहिँ सञ्चालकहरू हुनुपर्छ। प्रश्नभन्दा पर भागेर छुट्टै केही सोचिरहेको छ अथवा छुट्टै केही गरिरहेको छ अथवा चाहिँ प्रश्नको जवाफै छैन उसँग, प्रश्नहरूदेखि डराउँछ भने मेरो शासक त्यो चाहिँ बन्न सक्दैन। खबरदारी गर्ने एउटा मात्रै माध्यम भनेको प्रश्न हो र सचेत प्रश्नहरूले झकझक्याउँछ, सही मार्गमा हिँड्नको लागि प्रेरणा प्रदान गर्छ। त्यो कारण प्रश्नभित्र भएको शासकलाई अथवा राज्य सञ्चालकलाई अथवा उम्मेद्वारलाई, भोलि बन्ने शासकलाई मेरो भोट हो। अर्को चिज, समस्या समाधानको दृष्टिकोण लिडरसँग प्रष्ट रूपमा हुनुपर्छ। समस्या नेपालमा तपाईँले नै अहिले लिस्टिङ गर्नुभयो भने पचासौँ समस्या निकाल्नुहुन्छ, मैले थालेँ भने होइन 40-50वटा समस्या निकाल्छु होला। एउटा वडा कार्यालयमा भएको सेवा प्रवाहदेखि सिंहदरबारमा भएका सेवा प्रवाहसम्मका समस्याको सूची हामीसँग छ। अस्पतालमा भएका व्यथितिदेखि तपाईँको चाहिँ एउटा कृषकले मल नपाउनेसम्मको अवस्थाका समस्याहरूको सूची त हामीसँग कति छ नि होइन। याद गर्नुभएको छ, हाम्रो बजेट 17 खर्ब चान्चुनको हो, 12 खर्ब रुपियाँ जति हाम्रो चालुमा खर्च हुन्छ, अनि त्यसदेखि पछाडि 2 खर्ब 3 खर्ब खर्च नै हुँदैन, जम्मा भयो 14 खर्ब। 14 खर्बमा 12 खर्ब जति चालु बजेट भइसकेपछि 2 खर्बले वर्षभरिको विकास गर्नुपर्छ। अब हाम्रो आन्तरिक स्रोतले कति धान्छ भन्नुहुन्छ भने जम्मा जम्मी 11 खर्ब पनि राजस्व उठ्दैन होइन। यो क्रम हाम्रो कन्टिन्यू वर्षौँ भइसक्यो चलिआएको। हामीहरूका आकाङ्क्षाहरू यति धेरै असीमित छन् कि हामीहरूलाई ठ्याक्कै स्विजरल्यान्डको जस्तो बाटो होइन, अनि त्यसदेखि पछाडि चाहिँ अस्ट्रेलियाको जस्तो विकास, हामीहरूलाई चाहिँ पाँच थरको अथवा ताप्लेजुङको ओलाङचुङको लामा पनि चाहिएको छ, बैतडीको झुलाघाटमा पनि त्यो लेभलको विकास चाहिएको छ। तर हामीहरूको रिसोर्सेसहरू त छैन त्यति पुग्दो। त्यसो भइसकेपछि हामीसँग वितृष्णा एकदमै धेरै छ। राज्य सञ्चालकहरूले त्यो कुरा किन अर्थतन्त्रको आकार किन बढाउन सकेनन्, वर्षौँदेखि सदियौँदेखि शासन गर्दै आएकाहरूले किन सकेनन् भन्ने तपाईँको प्रश्नसँग म पनि सहमत फेरि होइन, किन सकेनन् त भाइ। अब किन सकेनन् त भन्ने सन्दर्भमा अब फेरि पनि हामी त्यो दृष्टिकोण विहीन नेतृत्वलाई चुनेर अनि ट्रायलै हुन दिने हो कि सपना र सम्भावना भएका अथवा यसो गर्यो भने यसरी चाहिँ यो देशको विकास र समृद्धिमा हातेमालो गर्न सकिन्छ, यसरी अर्थतन्त्रको आकार बढाउन सकिन्छ, यसरी विकासका पूर्वाधारका कामहरू गर्न सकिन्छ भन्ने खालको नेतृत्व छान्ने त। त्यो कारण पनि के अरे समस्याको समाधान गर्ने दृष्टिकोण भएको नेतालाई र त्यो पार्टीलाई मेरो भोट योपालि है। अर्को विषय, परिपक्व र जिम्मेवार मान्छेलाई चुन्नुपर्छ। यो राज्य सञ्चालन गर्ने भन्ने विषय संवेदनशील विषय पनि हो। तपाईँलाई याद छ होला, 62-63को जनआन्दोलनको टाइममा हामी फ्रन्ट लाइनमै थियौँ त्यतिखेर होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्दै हिँडियो। गणतन्त्रले के दियो त्यसदेखि पछाडि भन्ने सन्दर्भमा छुट्टै बहस गरौँला, छुट्टै भिडियो बनाउँला। तपाईँ सहमत हुन पनि सक्नुहुन्छ, न असहमत हुन पनि सक्नुहुन्छ, तर जनताको छोरो राज्यको प्रमुख रहने व्यवस्था विश्वकै सबैभन्दा चाहिँ पपुलर र लोकप्रिय व्यवस्था पनि हो र यो चाहिँ नागरिकले अधिकार प्राप्त गर्ने सन्दर्भमा सबैभन्दा बलियो व्यवस्था पनि हो भन्ने सन्दर्भमा कन्भिन्स भएको कारणले गर्दाखेरि त्यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद भन्दै हिँड्या हो। त्यो कुरामा रिग्रेट छैन। तर त्यसदेखि पछाडि राज्य सञ्चालकहरूले आफ्नो भूमिका कतिको शक्तिशाली हिसाबले निर्वाह गर्न सके भन्ने प्रश्न चाहिँ तपाईँले सोचे जसरी नै मैले पनि सोध्छु होइन। तर त्यसो भन्दै गर्दै गर्दाखेरि भदौ 23 र 24को आन्दोलनलाई पनि सम्बोधन गरेर, त्यो एकै दिनको आन्दोलन अथवा अघिल्लो दिनको तयारी मात्रै थिएन नि त, यो त वर्षौँदेखिको होइन, यो चाहिँ तपाईँको मानिसभित्र रहेको वितृष्णा विस्फोट भएको दिन थियो नि त त्यो त होइन। जेनजीहरूले अगुवाई गरे, त्यहाँ चाहिँ मान्छेको चाहिँ त्यो विद्रोह अभिव्यक्त भएको थियो। यी सबै चिजहरूलाई व्यवस्थापन गर्दै गर्दा पख्लास भन्ने भाव भएको नेतृत्वले त फेरि पनि देश त पाकिस्तानी मोडलमा पुर्याउने होला, होइन? म राज्य सञ्चालन गर्दै गर्दा अथवा मैले राज्य सञ्चालन गर्दै गर्दा तँलाई पख्लास अथवा तैँले सञ्चालन गर्दै गर्दा सक्सेस पनि मलाई देखा भन्ने टाइपले त यो मुलुकले निकास त पाउँदैन होला। तपाईँले अहिले जतिसुकै कार्यकर्तासँग चाहिँ गाली गरागर गर्नुहोस्, तपाईँ मानिलिउँ एमालेको कार्यकर्ता हुनुहुन्छ, रासोपालाई गाली गर्नुहोस्, तपाईँ कङ्ग्रेसको हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीलाई गर्नुहोस् अथवा रासोपालाई गर्नुहोस्, तर भोलि तपाईँले मत दिएर गएका प्रतिनिधिले वर्तमान संविधानको आधारमा र अहिलेको वर्तमान निर्वाचन प्रणालीको आधारमा त प्रत्यक्ष बहुमत आउने त मैले त देखेको छैन यो निर्वाचनमा, होइन? तपाईँको बहुमत नआइसकेपछि त कि त रासोपा र कङ्ग्रेस मिलेर सरकार बनाउनु पर्यो, कि एमाले र रासोपा मिलेर सरकार बनाउनु पर्यो, कि नेपाली कम्युनिस्ट पार्टी र कङ्ग्रेस अथवा यिनै दलहरू जो जो नेताहरूलाई अहिले तपाईँ एकदम गाली गरेर चाहिँ होइन छरछिमेक झैझगडा कलहको स्थिति सृजना गरिरहनु भएको छ, यिनै दलका नेताहरू नमिलेसम्म त फेरि सरकार बन्ने गरेको स्थिति त छैन, अब पनि बन्दैन। अनि अब बन्ने सरकार त झन् खिचडीको स्टाइलमा बन्छ होला, हो कि भन्नुहोस् त? 2, 3, 4वटा दल नमिलिकन सरकार बन्न नसक्ने स्थिति भयो भने अनि कति कति महिनामा सरकार गिराउने, कति कति महिनामा प्रधानमन्त्री फेर्ने। तपाईँले भने जस्तै जो जो प्रधानमन्त्रीका आकाङ्क्षी हुन् नि, यी सबै मान्छे प्रधानमन्त्री बन्छन् कि? अहिलेका प्रधानमन्त्रीका आकाङ्क्षीहरू अब करिब करिब त्यो सरकारको नेतृत्व गर्ने गरेको अवस्थामा अबको 5 वर्षमा एकचोटि साँच्चीकै त्यहाँबाट केपी ओली र बालेन्द्र शाहमध्ये एकजनाले जितेर गयो भने ती मान्छे पनि प्रधानमन्त्री बन्छन्, यदि पार्टीले साँच्चीकै उनीहरूलाई अगाडि सारेको हो भने। र नेपाली कङ्ग्रेसबाट गगन थापा पनि प्रधानमन्त्री बन्छन् कि एकपटक यो 5 वर्षको पिरियडमा, मलाई त्यस्तो लाग्छ व्यक्तिगत हिसाबले। अनि तपाईँ चाहिँ अहिले होइन छिमेकीसँग दाजुभाइसँग झै झगडा कलह गरेर चुनावमा जसरी लागिरहनु भएको छ, काटो छिनो गरेर, त्यो जरुरी छैन, किनभने यिनीहरू नमिलिकन सरकारै बन्दैन अनि यिनीहरू सरकारका लागि फेरि मिल्दैनन् भन्ने कुरामा त्यो रत्तिभर पनि शङ्का नपाल्नु भयो हुन्छ, यिनीहरू अटोमेटिकल्ली त्यहाँ पुगेपछि मिलिहाल्छन्। त्यसो गर्दै गर्दाखेरि एउटा परिपक्व र जिम्मेवार नेतृत्वलाई मेरो भोट हुन्छ। तपाईँले पनि सोही बमोजिम आफ्नो मतदान गर्नुहोला र जिम्मेवार नेतृत्व चुनौँ। यो देश धेरै वर्ष भइसक्यो कि प्रयोगशाला भएको, यसले पो गर्छ कि उसले पो गर्छ कि उसले पो गर्छ कि उसले पो गर्छ कि भन्दै भन्दै र प्रश्नभन्दा बाहिर रहेकाहरूलाई राज्य सञ्चालनको जिम्मेवारी नदिँदा नै बेटर हुन्छ। जसले तपाईँको प्रश्नको चित्त बुझ्दो गरी जवाब दिन सक्छ तिनीहरूलाई नै मतदान गर्नुहोला। धन्यवाद।